Hello guys, welcome back to my channel. म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईहरुको लागि उपयोगी होस् भनेर मैले आज चाहिँ लिथियम ब्याट्री, जसको प्रयोग चाहिँ इन्भर्टरको लागि गरिन्छ, इन्भर्टरको लागि प्रयोग गर्ने लिथियम ब्याट्रीको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ यो भिडियो। कतिजनाले त लिथियम ब्याट्री इन्भर्टरमा प्रयोग गरिसक्नु भएको छ होला हैन, कतिले गर्नु भएको छैन होला। जसले गर्नु भएको छ उहाँहरूलाई थाहा छ यसको बारेमा, जसले गर्नु भएको छैन उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष गरी। हामीले पानीवाला ब्याट्री, ट्युबुलर ब्याट्री भनिन्छ जसलाई, त्यो चाहिँ प्रयोग गर्दै आइरहेका छौँ, जो निकै नै ठुलो अनि गरुङ्गो अनि त्यसपछि पानी हालिराख्नुपर्ने झन्झटिलो हुने गर्दछ। यसको समाधानको लागि लिथियम ब्याट्री हो, जुन निकै नै सानो अनि पानी हालिराख्नु नपर्ने, चोटि जोडेपछि सधैँभरिलाई ढुक्क हुने खालको ब्याट्री चाहिँ आज हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। हामीले 12 भोल्ट, 48 भोल्ट र 24 भोल्ट गरी तपाईहरूको डिमान्ड अनि अर्डर अनुसार हामीले चाहिँ निर्माण गर्ने गर्छौँ ब्याट्री। जसअनुसार तपाईलाई कति एम्पियरको चाहिन्छ, के के हजुरले युज गर्ने हो त्यही अनुसारको एम्पियर बढाउँदै जान पनि मिल्छ। हजुरले आफ्नो अर्डर अनुसार अनि आफ्नो आवश्यकता अनुसार चाहिँ यसलाई बढाउन घटाउन जत्रो बनाउन पनि तपाईँले सक्नुहुन्छ। त्यही अनुसार यसको प्राइस पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदै जाने गर्दछ। तपाईँले अर्डर गर्नको लागि चाहिँ यो तल दिएको नम्बरमा चाहिँ सम्पर्क गरेर अर्डर गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी तपाईँहरूलाई चाहिँ हामीले जडान गरेको एउटा इन्भर्टरको नमुना छ, त्यसलाई चाहिँ हामी देखाउँछौँ। यो चाहिँ हाम्रो इन्भर्टर रहेको छ हैन, जुन 12 भोल्टको हो, मासिमोको इन्भर्टर रहेको छ। यसको डिस्प्ले डिजिटल रहेको छ हैन, यसमा कति ब्याट्री चार्ज भइरहेको अनि कति भोल्ट फालेको हरेक कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ 12 भोल्टको इन्भर्टर हो। हामीसँग 12, 24, 48 सबै भोल्टको इन्भर्टरहरू एभाइलेबल छ। साथै यसमा लाग्ने लिथियम ब्याट्री भनेको चाहिँ हामीले यसरी पछाडिबाट कनेक्सन दिएर चाहिँ तल राखेका छौँ, जुन निकै नै सानो यो रहेको छ 12 भोल्टको लिथियम ब्याट्री, निकै नै सानो छ। अनि अहिले चाहिँ हामीले यसलाई प्याक गरेको छैन हैन, प्रयोगको लागि छ। त्यस्तै अब सानो, धेरै ठाउँ नखाने अनि त्यसपछि एकदमै उपयोगी, टिकाउ। यसबाट चाहिँ हामीले चाहिँ हैन 4-5वटा पङ्खा, साथै 4-5वटा लाइट, टिभी, हरेक कुराहरू चाहिँ सजिलैसँग 5-6 घन्टाको ब्याकअपमा कन्टिन्युसली चलाउन सक्छौँ। यदि तपाईँलाई अझै बढी चाहिन्छ, अझै अरू सामानहरू पनि चलाउने हो, अझ तपाईँको ब्याङ्क हो या अफिस कार्यालय हो भने तपाईँले भोल्टेज बढाउन पनि सक्नुहुन्छ, एम्पायर बढाउन पनि सक्नुहुन्छ या भोल्ट बढाउन पनि सक्नुहुन्छ। यसले चाहिँ हामीले यहाँ ठुलो ठुलो लाइटहरू अनि त्यसपछि पङ्खा, चारवटा पङ्खा मजाले चलाएर चाहिँ युज गरिरहेका छौँ। यसै गरी तपाईँहरू पनि लिथियम ब्याट्री चाहनुहुन्छ, अब पानीवाला ब्याट्रीलाई हटाएर लिथियम ब्याट्री हाल्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग अर्डर पनि गर्न सक्नुहुन्छ। अल नेपाल डेलिभरी पनि छ हैन, डेलिभरीको व्यवस्था पनि छ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।